आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा कुम्भ राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईहरूलाई एउटा अनुरोध रहेको छ, टिकटकमा बस्ने, फेसबुकमा बस्ने र अनावश्यक रूपले घन्टौँसम्म सामाजिक सञ्जालमा समय बिताउनुभन्दा 10-15 मिनट तपाईले आफ्नो राशि हो, केही न केही तपाईले ज्ञानगुणका कुराहरू सिक्नुहुन्छ। जेष्ठ महिना कस्तो रहेको छ र ग्रहले कस्तो प्रभाव पार्छन्, टाइम मिलाएर तपाईले 10-15 मिनट हेर्नुहोस्। यसले गर्दा तपाईलाई हुन सक्ने अप्रिय घटनाबाट, हुन सक्ने समस्याबाट जोगाउने काम गर्छ। ज्योतिषले बाटो देखाइदिने हो, सल्लाह सुझाव दिने हो, काम तपाईले गर्ने हो। त्यसकारण तपाईहरूलाई यो अनुरोध रहेको छ। र आजको राशिफलमा हामी जेष्ठ महिनामा कुन कुन गतिहरू तपाईलाई राम्रो, कुन गति नराम्रो रहेको छ, तपाईको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, तपाईहरूको कुन कुन पेसा व्यवसायमा राम्रो, ग्रहहरूले कुन कुन ठाउँमा शुभ र अशुभ फलहरू दिन्छन्, शुभ अङ्क, शुभ दिशा, कुन राशिसँगको सम्बन्ध राम्रो, विविध कुराहरू तपाईको लागि हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले सिधै हामीलाई फोन गर्नुहोस् अथवा वाट्सएपमा मेसेज गर्नुहोस् 9847844095, त्यसै गरी 9809560557, यो नम्बर तपाईँको लागि खुला रहेको छ। अब भने तपाईँको माझमा कति पनि नआत्तिकन विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा कुम्भ राशिको शुभ या अशुभ फलको बारेमा चर्चा गरौँ। सबभन्दा पहिले हामीले के बताउनु पर्छ भन्दाखेरि कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ, तपाईँहरूको आफ्नो राशिको स्वामी ग्रह भनेको शनि हुन्छ। तपाईँको आफ्नो राशिको स्वामी ग्रह शनि ग्रह धनस्थानमा गएर बसेका छन्। त्यो 12औं स्थानको मालिक पनि हो, विदेश स्थानको मालिक पनि हो, लग्नको मालिक पनि हो। यहाँनिर के छ भन्दाखेरि शनि भन्ने ग्रहले फलामको प्रतिनिधित्व गर्छ, कुनै पनि पेसा र व्यवसाय नोकरीको प्रतिनिधित्व गर्छ, विदेशको प्रतिनिधित्व गर्छ। विशेष गरेर शनि भनेको अन्याय र अन्याय र कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ। अब यहाँनिर हामीले के बुझ्ने हो भने लग्नको मालिक शनि र 12 स्थानको मालिक शनि धनस्थानमा गएर बस्यो भने तपाईँ घरभन्दा बाहिरको धन भित्र्याउन सक्नुहुन्छ जेष्ठ महिनामा। विदेशमा हुनुहुन्छ, विदेशको आम्दानी भित्र्याउन सक्नुहुन्छ नेपालमा र आफूले कमाउन सक्नुहुन्छ। विदेशमै कमाउनुलाई केही भएन, विदेशबाट तपाईँले धन कमाउन सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्न भने घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने, आम्दानी बढाउन सक्ने अवस्था जेष्ठ महिनामा कसको छ? कुम्भ राशिको त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने लग्नमा राहु छ, लग्नको राहुले तपाईँलाई अलिकति तनाव दिन सक्छ। शनि त धनस्थानमा गयो, ठिकै छ, 12 स्थानको मालिक पनि हो, केही न केही कामहरू यसले बनाउँछ। विदेश जानेहरूको लागि विदेश पठाउला, विदेशको पैसा नेपालमा ल्याउनेहरूको लागि ठिकै छ, नेपालमै काम गर्नेहरूको लागि घरभन्दा बाहिरको कामहरू बनाउला, ठिक छ। तर लग्नको राहु जुन छ, राहुले तपाईँले राम्रो बोल्दा पनि तपाईँहरूमा अचानक आरोपहरू लाग्न सक्छ। त्यसकारण तपाईँको मान सम्मानमा आघात पुग्न सक्छ, अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। यो राहु ग्रह छ, त्यसैले बोल्दा ख्याल गर्नुहोस्, नेतृत्व गर्दा ख्याल गर्नुहोस्, काम गर्दा ख्याल गर्नुहोस्। तपाईँले जसलाई राम्रो गर्न खोज्नु भएको हुन्छ, राहु ग्रहले उल्टो बनाइदिन्छ। त्यसरी यहाँनिर हामी सावधानी रहनुपर्छ। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, जेष्ठ महिनामा काम गर्दा बोल्दा ख्याल गर्नु पर्यो, काम गर्दा ख्याल गर्नु पर्यो, नेतृत्व गर्दा ख्याल गर्नु पर्यो। यो विविध कुराहरू रहेका छन्। यो विविध कुराहरूलाई तपाईँले विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने शनि भन्ने ग्रहले 1 2 3 चतुर्थ भावमा यसको दृष्टि रहन्छ। घरायसी कुनै पनि भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। अनि तपाईँको घरभन्दा बाहिरको यात्राहरू बनाउँछ। मैले अघि पनि भने शनि भनेको यात्राको कारक हो, घरभन्दा बाहिरको कारक हो। त्यो खालको योगहरू यो शनिले बनाउँछ। त्यति मात्र नभएर शनिले अर्को के काम गर्छ भन्दाखेरि विशेष गरेर खोज अनुसन्धान र दिव्य कुराहरू प्राप्त गर्नको लागि, आन्तरिक कुराहरू पत्ता लगाउनको लागि तपाईलाई रोल खेल्छ। जेष्ठ महिनामा खोज अनुसन्धान क्षेत्रमा सफलता, आन्तरिक कुराहरू सफलता, नसोचेको ठाउँ र गोप्य धनहरू प्राप्त गर्न सक्ने खालको सफलता र ज्येष्ठ महिनामा लगानी लगाउने भोलिको दिनमा फाइदा हुने काममा अगाडि बढ्नुपर्ने शनि ग्रहले तपाईलाई ज्येष्ठ महिनामा त्यस्तो खालको योगहरू बनाउँछ, त्यस्तो खालको सफलताको योगहरू हुन रहने भयो। यो कुरा हामीले यहाँनिर बुझ्यौँ। अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँनिर हामी बुझ्दै जान्छौँ। अब यो शुक्र ग्रह तेस्रो भावमा गएर बसेका हुन्छन्, धनस्थानमा गएर बसेका हुन्छन्। आर्थिक हिसाबले कुम्भ राशिको लागि ज्येष्ठ महिनामा राम्रो छ। तपाईँले व्यापारबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। त्यसै गरी र कुनै पनि नोकरी क्षेत्रबाट तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन्छ। जागिरी नोकरीबाट राम्रो धन कमाउन सक्नुहुन्छ, जागिरी नोकरीबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। यो शुभ पक्ष हुन आउँछ, तपाईँको लागि राम्रो पक्ष आउँछ। शुक्र ग्रह तेस्रो भावमा रहँदा दाजुभाइ तथा दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन् र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्नेछन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसारको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले के बुझ्नु पर्यो भने शुक्र ग्रह तपाईँको चतुर्थ भावको मालिक हो र भाग्यस्थानको मालिक हो। भाग्यद्वारा तपाईँले धन कमाउन सक्नुहुन्छ, भाग्यद्वारा तपाईँले दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ, दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउनुहुन्छ, खेल क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, जागिरी नोकरीमा पदोन्नतिको योग रहन सक्ने भयो, तपाईँमा एक किसिमको जोस जाँगर पराक्रम उमङ्गहरू बढ्न सक्ने अवस्था भयो। यस्ता खालका सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यस शुक्र ग्रहले तपाईँलाई सुख, सुविधा, प्रेम, गीत सङ्गीत, खेल, पत्रकारिता, कला, साहित्य, व्यापार व्यवसाय, नोकरी र विलासिताको व्यापार व्यवसायबाट पनि राम्रो हुन्छ। त्यसैले म के भन्छु भन्दा कुम्भ राशि हुने व्यक्तिहरूको लागि धातुजन्य व्यवसाय गर्नुहुन्छ, गाडीहरू चलाउनुहुन्छ, उद्योगहरू खोल्नु भएको छ, व्यापारमा राम्रो छ, होटेलहरू चलाउनु भएको छ, फ्यान्सी चलाउनु भएको छ, धेरै राम्रो रहेको छ, पार्लर चलाउनुहुन्छ, विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ अनि जागिरी नोकरी गर्नुहुन्छ, राम्रो सफलता लिन सकिन्छ, कुनै समस्या छैन। यहाँ रह्यो सूर्य र बुध बुधादित्य राजयोग चतुर्थ भावमा गएर बसेको कुम्भ राशिका व्यक्तित्वहरू चतुर्थ भावको सूर्य ग्रहले कर्मस्थानमा हेर्छ, लोकसेवा तयारी गरिराख्नु भएको छ, सरकारी जागिरीको फाइनलमा हुनुहुन्छ भने तपाईँलाई ज्येष्ठ महिनामा सफलता प्राप्त गर्न सकिन्छ। पहिले सरकारी योग गर्नुभएको छ, यो सूर्य ग्रहले तपाईँलाई बढुवाको योगहरू बनाउँछ, जागिरी नोकरीमा उन्नतिको योग बनाउँछ, शुभ र राम्रो पक्ष हुन आउँछ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्मेको ठाउँमा कर्म हुँदैन, यसले स्थान रूपान्तरणहरू गराउन सक्छ। सूर्य र बुध सूर्य चतुर्थ भावमा रहँदा घरभन्दा बाहिरको कामहरू बढी गर्ने बनाउँछ र सूर्य र बुध बुधादित्य राजयोग चतुर्थ भावमा रहेको हुनाले घर परिवार सबैको सल्लाह लिएर अगाडि बढ्नुहोस्। घरमा तपाईँले कुनै भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था ज्येष्ठ महिनामा कुम्भ राशिको लागि देखिएको छ। यस्तो खालको योगहरू बनिरहेका छन्। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने विशेष गरेर पञ्चम स्थानमा बृहस्पति ग्रह बसेको हुनाले तपाईँको पढाइ राम्रो हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि शैक्षिक जगतमा ज्येष्ठ महिना विक्रमसम्म 2082 सालमा राम्रो सफलता लिन सक्नुहुन्छ, अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र तपाईँको पञ्चम स्थानमा बसेको बृहस्पतिले छोराछोरी जन्माउन चाहनुहुन्छ, विवाहित हुनुहुन्छ भने सन्तान उत्पादनलाई अगाडि बढाउन सक्नुहुन्छ, अविवाहित हुनुहुन्छ भने तपाईँको प्रेम जीवन अगाडि बढ्छ र प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। गुरुहरूको सहयोग रहनेछ, अग्रज व्यक्तिहरूको तपाईँलाई सहयोग रहनेछ, उहाँहरूको सल्लाह सुझाव त्यसरी लिएर अगाडि बढ्नुहोस्। तपाईँमा बौद्धिक क्षमता राम्रो हुनेछ, तपाईँमा वैचारिक शक्ति राम्रो हुनेछ, त्यस्तो खालको योगहरू बन्छ। तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ त्यस्तो खालको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँनिर रहेको छ। हामीले यहाँनिर जोड्नुपर्ने कुरा के छ भने आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, यो बृहस्पति ग्रह रहेको छ, धनस्थानको मालिक हो। त्यसै गरी यो बृहस्पति ग्रह रहेको छ एकादशम स्थानको मालिक हो। धनस्थानको मालिकको एकादशम भावको मालिक त्रिकोणमा आएर बस्नुहुन्छ भने यो बृहस्पति ग्रहले तपाईँलाई आम्दानी राम्रो बनाउँछ। सन्तानको माध्यमबाट, आफ्नो बौद्धिक क्षमता, सिप क्षमताको माध्यमबाट धन राम्रो कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब पैतृक सम्पत्तिको माध्यमबाट धन राम्रो कमाउन सक्नुहुन्छ। र पञ्चम स्थानको बृहस्पतिको ग्रहको कारणले गर्दा तपाईहरूमा एक किसिमको आध्यात्मिक भावनाहरू जागृत हुनेछ। त्यसरी कानुन, पत्रकारिता, वकिल जस्ता क्षेत्रहरूमा हुनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ र हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको धन पैसा प्रतिफल र परिश्रमको फल प्राप्त रहने, तपाईँलाई केही उपहारहरू मान सम्मानहरू प्राप्त गर्न सक्ने ज्येष्ठ महिनामा विक्रम सम्वत 2082 साल तपाई कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब यो बृहस्पति ग्रहको तपाईको दृष्टिको कुरा गर्ने हो, 1 2 3 4 5 भाग्य स्थानमा दृष्टि छ। यो क्षेत्रबाट तपाईले कला साहित्य क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। यो क्षेत्रबाट तपाईको चाहिँ सामाजिक सङ्घ संस्थामा नेतृत्व गर्न सक्नुहुन्छ र तपाईको गुरुहरूको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। गुरुहरूको साथ र समर्थन रहनेछ, पिताको साथ र समर्थन रहनेछ। त्यसैगरी तपाईहरूको लागि यो भाग्यस्थानमा बसेको जुन दृष्टि दिइरहेको बृहस्पति ग्रहले तपाईहरूको लागि चाहिँ राजनीतिक क्षेत्रमा पनि राम्रो बनाउन सक्नेछ र जागिरी नोकरीमा पदीय जिम्मेवारी बनाएर अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। तीर्थव्रत यात्राको सम्भावना बन्न सक्ने अवस्था रहेको छ र त्यसैगरी तपाईहरूको लागि यात्राको सम्भावना पनि हुनेछ। उच्च शिक्षा र उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने, शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने देखिएको छ। त्यसैगरी अब हामीले विशेष गरेर बताउनु पर्ने कुरा के छ भने आम्दानी स्थानको ग्रह बृहस्पति पञ्चम स्थानमा गएर बसेको हुनाले आय आर्जनको पाटो पनि त्यो राम्रो भइहाल्यो, त्यो पनि सकारात्मक रहन सक्ने अवस्था देखिएका छन्। अब यहाँनिर मङ्गल ग्रह तपाईँको छैटौँ स्थानमा गएर बसेको हुनाले शत्रुलाई सजिलै परास्त गर्न सक्ने कुम्भ राशि रहेको छ। कुनै पनि शत्रु तपाईँलाई नराम्रो गरिरहेको थियो, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। तर नीच अवस्थाको यो मङ्गल ग्रह छ। मङ्गल कर्म स्थानको ग्रह र तेस्रो भावको ग्रह हो। दाजुभाइसँगको सम्बन्ध असमझदारी चाहिँ बढिरहेकै हुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्, साथीभाइसँगको सम्बन्ध अझै राम्रो बनाउने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। र विशेष गरेर मङ्गल छैटौँ स्थानमा गएर बस्यो भने तपाईँले केही भौतिक स्रोत साधन जुटाउन सक्ने, व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउनु पर्ने अवस्था रहन सक्ने अवस्था देखिएका छन्। त्यसैले तपाईँले के गर्नुहोस् भने आफ्नो काम र पेसा व्यवसायलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुहोस् र अनावश्यक ठाउँमा तपाईँले चाहिँ लगानीहरू नलगाउनुहोस्। कुनै पनि काम गर्दा सतर्क भएर सावधानी भएर कामहरू गर्नुहोस्, राम्रो हुनेछ। यो मङ्गललाई निच छ, अलिकति उच्च बनाउनको लागि तपाईँले मङ्गलबारको दिनमा यसलाई चाहिँ दुबोहरू चढाउनु पर्यो चाहिँ गणेश भगवान गणेश मन्दिरहरूमा। त्यसै गरी ससाना बालबालिकालाई मिठाई चक्लेटहरू मङ्गलबारको दिन दिन सक्नुहुन्छ, राम्रो हुनेछ। तपाईँका दाजुभाइसँगको सम्बन्ध यसले राम्रो बनाउँदै जानुहोस्, उहाँहरूको सम्बन्ध कायम गर्दै जानुहोस्, राम्रो हुनेछ। साथीभाइको भावना बुझेर अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सप्तमी स्थानमा केतु गएर बसेको छ। सप्तमी स्थानमा बसेको केतु ग्रहले तपाईँको लागि वैवाहिक जीवनमा केही खटपट बनाउन सक्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध खटपट बनाउन सक्छ। त्यसैले तपाईँले सावधानी भएर अगाडि बढ्नुपर्छ। सप्तमी स्थानको केतु ग्रहले तपाईँको व्यवसायमा मध्यम खालको फलहरू दिन बाध्य बनाउँछ। त्यसैले व्यवसायमा सोच विचार गरेर लगानी हाल्नुहोस्। इलेक्ट्रिकल, टेक्निकल, आइटीसँग सम्बन्धित व्यापार व्यवसाय, धातुसँग सम्बन्धित व्यापार व्यवसाय राम्रो हुनेछ। त्यस्तो क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ। कुम्भ राशिको राजनीतिक क्षेत्रमा विक्रम सम्वत 2082 सालमा राम्रो रहेको छ र त्यसै गरी तपाईहरूको सिपमूलक क्षेत्रका कुनै पनि काम र पेसा व्यवसायमा राम्रो रहेको छ र यस्तो खालको छ। शिक्षण गर्ने, पढाउने, अध्ययन अध्यापन गर्ने व्यक्तिहरूको लागि राम्रो रहेको छ। कुनै पनि प्रशासन क्षेत्रमा जागिरी नोकरी गर्ने कुम्भ राशिहरूको लागि राम्रो रहेको छ। आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ भने तपाईहरूको लागि राम्रो र नराम्रो दुईटै खालको फलहरू बनिरहेको छ ज्येष्ठ महिनामा। त्यसरी अगाडि बढ्न सक्ने खालको चिन्ह रहेको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, तपाईहरूको लागि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ। ज्येष्ठ महिनामा 7 अङ्क शुभ छ, 9 अङ्क शुभ रहेको छ, 11 अङ्क शुभ छ, 3 अङ्क शुभ, 1 अङ्क शुभ रहेका छन्। त्यसैगरी पश्चिम दिशा तपाईलाई राम्रो हुनेछ। शुक्रबार शनिबारको दिन शुभ र राम्रो रहन सक्ने अवस्था कुम्भ राशिको लागि देखिन्छ। पार्टनरमा कन्या राशिसँग कामहरू नगर्नुहोला। कर्कट राशिसँगको सम्बन्ध पार्टनर कामहरू तपाईँको बिग्रिनेवाला छ। त्यस्ता व्यक्तिसँग तपाईँले पार्टनरमा काम नगर्नुहोला। त्यसैगरी जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ विशेष गरेर शुक्रबार शनिबार राम्रो। निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर तपाईँले लगाउन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिएका छन्। त्यसैगरी अब तपाईहरूको लागि चाहिँ अझै राम्रो र सफलता प्राप्त गर्नको लागि शनिबारको दिन पिपलमा जल चढाउनुहोला, राम्रो हुनेछ। शनिको दशा तपाईँलाई चलिरहेका छन्। त्यसैगरी कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूको सेवा गर्नुहोला, उहाँहरूलाई दान पुण्यहरू केही न केही गर्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहनेछ। र अग्रज व्यक्तिको सम्मान गर्नुहोस्, उहाँहरूको सल्लाह सुझाव लिनुहोस्। कुनै पनि काम गर्दा नआत्तिकन अगाडि बढ्नुहोस्, गरिरहेको दैनिक पेसा र व्यवसायलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ।
अब यो कुम्भ राशिलाई जेष्ठ महिनामा सबैभन्दा राम्रो दिन भनेको 6 गते, 7 गते, 8 गते, 9 गते राम्रा रहेका छन्। र त्यसै गरी तपाईँको म के बताउँछु भने कुम्भ राशिलाई नराम्रो दिन, नराम्रो गतेको बारेमा बताउँछु, त्यसपछि अन्य कुराहरू ठिकै रहन्छन् भन्ने कुरा यहाँहरूले जान्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर 22 गतेको दिन नराम्रो छ, 23 गतेको दिनमा नराम्रो रहेको छ। 22 र 23 गते सावधानी रहनु पर्यो। र त्यसै गरी अर्को सावधानी रहने भनेको अब ज्येष्ठ महिनाको 4 र 5 गते सावधानी रहनु पर्यो। यी बाहेकका अरू दिनहरू शुभ र राम्रो मानिन्छन्। त्यसरी अगाडि बढ्नुहोस्, सफलता लिन सक्ने सम्भावना तपाईँहरू जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि रहेको छ। अब मैले बताउनु पर्ने कुरा के छ भन्दा हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर रहेको छ यो 9847844095, 9847844095। यो नम्बरहरू वाट्सएप नम्बर रहेका छन्, मोबाइल नम्बर रहेका छन्। सिधा मोबाइलमा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् र जीवनमा सफलता प्राप्त गर्नुहोस्। यहाँलाई हामी यही शुभकामना व्यक्त गर्छौँ। र अब भने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्येष्ठ महिना यहाँहरूको लागि सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।